32 दिनमा यताबाट ढाका उभियो, यताबाट नागरिकता निक्लियो। जङ्गलमा हामीले गाईबस्तु चर्न पठाउँदाखेरि सबैभन्दा फटा बदमास गोरु जुन छ त्यसलाई चाहिँ हामी घाँटीमा घन्टी झुन्ड्याइदिन्थ्यौँ। म हाँस्नुपर्ने के कुरा छ यसमा? स्वतन्त्र पार्टी यो भने कस्तो भने हाम्रो गाउँतिर कुकुरको नाम हुन्छ क्या, टाइगर, लायन। टाइगर त हामी यसरी बोकेर हिँड्छौँ। त्यस्तै भयो, अब स्वतन्त्र हुन्छु भन्दा पनि नपाइने कस्तो देश भयो यो। पुरानो ब्रान्डको नयाँ प्रोडक्ट सबैभन्दा राम्रो, र त्यो भनेको सुहाङ नेम्बाङ हुनुहुन्छ। आवाज। सबैजनालाई नमस्कार। ए चस्मा लगाऊ न सर भन्थ्यो एउटाले र लगाइदिएको, अँध्यारो अँध्यारो देख्यो। तर चस्मा लाउँदा शीतल जस्तो लाग्दो रहेछ, घाम देखिँदो रहेन रहेछ। यो भ्रममा बाँच्नु पनि ठुलो खुसीको कुरा रहेछ। अलिकति गम्भीर मोडमा पनि गइयो। सुहाङ नेम्बाङज्यूले आफ्नो मन्तव्य राख्नुभयो। यो एउटा इमान्दारिताको विषय पनि हो जसले राजनीतिलाई इमानबाट सुरु गर्नुभएको छ र धेरै मान्छेहरूले धेरै किसाबले उठाएका केही प्रश्नहरू देख्दाखेरि म इलामको यो माटोमा उभिउँ कि नउभिउँ, एउटा कलाकारिता गर्ने मान्छे स्वतन्त्र हुनुपर्छ, तटस्थ हुनुपर्छ भन्थे। स्वतन्त्र हौँ भनौँ भने त्यो पनि पार्टी भइसक्यो फेरि। स्वतन्त्र पार्टी यो भने कस्तो भने हाम्रो गाउँतिर कुकुरको नाम हुन्छ क्या, टाइगर, लायन। टाइगर त हामी यसरी बोकेर हिँड्छौँ। त्यस्तै भयो, अब स्वतन्त्र हुन्छु भन्दा पनि नपाइने कस्तो देश भयो यो, बहुत गाह्रो भयो। अनि सुहाङ नेम्बाङ राजनीतिमा आउँदै गर्दा युवराजको पदस्थापन हो कि भन्ने प्रश्न पनि आइरहँदाखेरि उहाँले आफ्नो बुबा जीवित हुँदा बुबाको दबाबलाई प्रयोग गरेर राजनीतिमा उपस्थित हुनु भएन कि उहाँको निधनपछि पार्टीले अभाव महसुस गरेर उहाँलाई मैदानमा पठाएको छ। उहाँको रहर होइन, पार्टीले गरेको भर हो। त्यसैले त्यो भरलाई तपाईँहरूले कायम गराइदिनु होला मेरो अनुरोध छ। अब यस्तै हो, रमाइलो छ, आफ्ना आफ्ना तर्क हुँदा रहेछन्, आफ्ना आफ्ना कुरा हुँदा रहेछन्। मैले सुने इलाममा हाम्रो एउटा भाइ त्यो रमेश प्रसाई कलाकार पनि हो, रमेश भाइले भनिराखेर छ, ए सुहाङ नेम्बाङ युवा भनेर हुँदैन, नयाँ बोतल मात्रै हो, रक्सी त पुरानै हो। बिचरालाई पनि थाहा रहेन रहेछ क्या, सरुवा चाहिँ यस्तो हुँदो रहेछ। रमेश प्रसाईलाई पनि थाहा रहेन रहेछ रक्सी जति पुरानो भयो त्यति राम्रो भनेर। यो चाहिँ रक्सी चाहिँ जति पुरानो हो त्यति राम्रो भन्छ। त्यति मात्रै होइन, अर्को एउटा कुरा के हो भने धेरै मान्छेहरूले मलाई भन्छन् त नयाँहरूलाई चाँडो विश्वास किन गर्दैनस्, किनभने आजसम्म जति नयाँ भनेर जनताले हत्तपत्त विश्वास गरेको छ, प्रत्येक पटकको राजनीतिक परिवर्तनमा धोका नै खाएको छ। यो इतिहासको र यो इतिहासको अध्येता हामी हौँ, प्रत्यक्षदर्शी पनि हामी हौँ। त्यसैले देश खाल्डामा जाकिँदै गर्दा स्वतन्त्र र तटस्थ बन्ने नाममा टुलु टुलु बसेर हेर्नु हुँदैन। यदि हाम्रा छोराछोरी पनि यो देशमा नबस्ने वातावरण बनाउने हो भने गरौँ एक्सपेरिमेन्ट, गरौँ परीक्षण, असारमा धान रोपौँ, साउन र भदौ कुरौँ, फेरि यो धान फलेन भनेर उखेलौँ र चिसो पानीमा मकै छरौँ, फल्छ कि फल्दैन त्यसपछि हेरौँला। त्यसैले एउटा धैर्यता जरुरी छ राजनीतिक परिवर्तनपछि। त्यसैले पनि त्यो धैर्यता भनेको के हो भने धेरै मान्छे भन्छ नयाँ नयाँ नयाँ। मैले यसो सोचेँ के रहेछ भने यो ब्रान्ड चाहिँ जति पुरानो भयो त्यति राम्रो, प्रोडक्ट चाहिँ जति नयाँ भयो त्यति राम्रो। त्यो ब्रान्ड भन्छन् ज्याकेट, नर्थ फेसको ज्याकेट, एडिडासको जुत्ता, नाइकेको टोपी, त्यो भनेको भयङ्कर पुरानो ब्रान्ड हो। पुरानो ब्रान्ड राम्रो, प्रोडक्ट चाहिँ नयाँ राम्रो। अब नयाँ प्रोडक्ट चाहिँ भरोसा गरिहाल्नु अप्ठ्यारो चाहिँ के हो भने हेर्दा झिलिमिली परेको ज्याकेट छ, यता पनि तुर्र पार्न मिल्ने गरेको सिट्टी पनि झुन्ड्याइदिएको छ, यता पनि छ, यता पनि छ, हेर्दा झलझलाउँदो छ, बत्ती नै बल्ला जस्तो रहेछ, यसो प्लग लगाइदियो भने त झिलिली हुन्छ जस्तो लाग्यो। हो त नि भनौँ, 32 दिनमा यताबाट ढाका उभियो, यताबाट नागरिकता निक्लियो, यताबाट पासपोर्ट निक्लियो, हेर्दा त ज्याकेटै बाँकी छैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने तपाईँले पनि यो कुरा बुझाइदिनु होला, पुरानो ब्रान्डको नयाँ प्रोडक्ट सबैभन्दा राम्रो।
र त्यो भनेको सुहाङ नेमाङ हुनुहुन्छ। स्थिर पार्टी छ, संगठनिक संरचना छ, विचार छ, सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, काम गरेको अनुभव छ। यो सिङ्गै इलामलाई घोडाको युगबाट गाडीको युगमा ल्याएको त्यो इतिहास बोकेको व्यक्ति आज तपाईँको अगाडि हुनुहुन्छ। कृपया न्याय गर्नुहोला, यो विकासलाई न्याय गर्नुहोला, यो समृद्धिलाई न्याय गर्नुहोला र आगामी पुस्तालाई न्याय गर्नुहोला। नजिर नबिग्रियोस्। फेरि पनि म यहाँहरूलाई ठुलो स्वरमा नै भन्न चाहन्छु कि यस पटकको यो चुनाव 84 को निर्धारक हो यदि भने नजिर नबिग्रियोस्। अनुरोध गर्न चाहन्छु, नजिर नबिग्रियोस्। पार्टी यही हो, नयाँ हुँदैमा राम्रो हुने भए रेशम चौधरीले मध्यरातमा तिमीलाई सम्झाउन सकिन प्रिय भनेर स्ट्याटस हाल्नु पर्दैन थियो। जुट्ने, फुट्ने, टुट्ने, त्यसबाट भोग्ने, विचार गर्ने र अनि फेरि अगाडि बढ्नको लागि यो अनुभव बोकेको पार्टी चाहिन्छ। नयाँ ड्राइभरले चलाएको गाडी र नयाँ पार्टीले चलाएको सरकार उस्तै हुँदो रहेछ। हामीले देख्यौँ, हरिबोल कमरेड यहीँ हुनुहुन्छ, धेरै माओवादीको नेताजीहरू पनि भन्नुहुन्छ कि 84मा जनताले हामीलाई त्यति धेरै भोट नदिएको भए बरु राम्रो हुने रहेछ, 64को भोट। किनभने 64मा वर्षमान पुन दाइले पनि भन्नुहुन्थ्यो 64मा हामीसँग सिटै सिट थियो, अनुभव थिएन। 70मा पुग्दा अनुभव थियो, सिट थिएन। प्रत्येक पटक हामी नेपालको लोकतन्त्र किन कमजोर हुन्छ भने यही चिजहरू हो, नयाँ हुँदैमा राम्रो हुन्छ होइन। मैले यति पनि किन भन्नुपर्छ भने तपाईँहरूसँग र मेरो चाहिँ कसैको पानीको नाता हुन्छ, हाम्रो चाहिँ घाँसको नाता हो। चुलाचुली तपाईँहरूको यहाँ यतापट्टि डाँडाहरू छ, तपाईँले हेर्नु भएको छैन? यो डाँडा छ, त्यो डाँडाको उतापट्टि सुरुङ्गाको माथिपट्टि एक नम्बरको मान्छे हुँ म। हाम्रो गाईहरू यही डाँडामा आएर चर्थे। तपाईँको गाईले खाने घाँस र हाम्रो गाईले खाने घाँस उस्तै हो, त्यसपछि आएको त्यो घाँस मिसिएको दुधको स्वाद उस्तै हो। त्यो जङ्गलमा हामीले गाईबस्तु चर्न पठाउँदाखेरि सबैभन्दा फटा बदमास गोरु जुन छ त्यसलाई चाहिँ हामी घाँटीमा घन्टी झुन्ड्याइदिन्थ्यौँ। म हाँस्नुपर्ने के कुरा छ यसमा? मलाई त्यस्तो छ जस्तो लाग्दैन। तपाईँलाई किसानको दुःखमा हाँसो उठ्छ, यो चाहिँ राम्रो भएन भनेर तपाईँहरू पनि त्यही गर्नुहुन्छ। सबैका आफ्ना आफ्ना अनुभव छन्। चितवनमा एउटा साथीले भन्दै थियो, चितवनमा एउटा मान्छे चोक बजारमा बसेर गफ दिइरहेको रहेछ, ए दाइले सहकारी डुबाए, दाइले सहकारी डुबाए, रासोपाको कार्यकर्ता आएछ टाउकामा घन्टीले ढ्वाङ्ग हानेर बढ्ता बोल्छस् भनेछ। उसले भनेछ होइन मैले त मेरो आफ्नै दाइले डुबाए भनेको। तब त्यो घन्टीले हान्ने मान्छे भन्दो रहेछ कसका दाइले डुबाए हामीलाई थाहा छैन, ढाँट्छस्। हाम्रो हिमेश पन्त भाइ कमेडी च्याम्पियनको विजेता हिमेश पन्त भाइ पनि नेता भयो, चुनाव उठ्यो। पछि मैले भेटा बेलामा सोधेँ, होइन हिमेश भाइ के हो, रवि दाईको त यस्तो यस्तो कुरा आउँछ त, सहकारीको कुरा आउँछ, के हो भनेको। खै माठास्ने दाई मलाई त त्यति धेरै थाहा छैन, कुन चाहिँ फटाले रवि दाईकै टेलिभिजनमा रवि दाईकै नाममा झुक्क्याएर पैसा हाल्दैछ, अनि आफ्नै टेलिभिजनमा हालेको थाहा हुँदैन त भनेको। फेरि के भन्छ, खै दाई रवि दाई त एमडी मात्रै हो, कसले पैसा हाल्यो भनेर थाहा पाउन पाले पनि त होइन नि। एउटा चिज चाहिँ के हो भने म तपाईँलाई फेरि पनि स्ट्रिक्टली अनुरोध गर्न चाहन्छु कि रवि दाईले ग्यालेक्सी टिभी चलाए जस्तै यो देश चलाउने जिम्मा म चाहिँ दिन सक्दिनँ, तपाईँ पनि नदिनु होला। देखा छ त हामीले ग्यालेक्सी टिभी उहाँले नचलाएको हो र? नेपालको सबैभन्दा महँगो टेलिभिजन जो एक वर्ष पनि थेग्न सकेन, टेलिभिजन डुब्दा डुब्दै छोडेर हाम फालेर हिँड्नुभयो। जनयुद्धमा देश डुब्दै गर्दा देश छोडेर हिँड्नुभयो, टेलिभिजन डुब्दै गर्दा टेलिभिजन छोडेर हिँड्नु। योभन्दा थप कुराको बारेमा केही भन्नु छैन। उहाँहरूले जुन हिसाबबाट सुहाङ नेम्बाङलाई प्रेजेन्ट गरिराख्नु भएको छ, गलत गरिराख्नु भएको छ। नेताको छोरो हुनुको पनि आफ्नै दुःख छ, किनभने म पनि एउटा ठुटे नेताकै छोरो हो। सँगै हिँडौँ भनेर गयो, यहाँबाट ऊ त्यहाँ पुग्यो, एउटा मान्छे कहाँबाट को आइपुग्छ, त जाँदै गर त, ऊ पर पुग्यो, जङ्गलको बाटो डर लागेर बाउ आउँछ कि भनेर यसो हेऱ्यो, बाउ त आउँदैन, कुर्यो बाउ आउँदैन, ल टेन्सन भयो भनेर घरको चाहिँ छेउमा पारेर मासतिर डिलबाट यसो घरतिर हेर्दै बाउ आउँछ कि भनेर हेर्दै गयो, त्यहाँ आइपुगेपछि अनि त के हो हिँड्या छैनस्, खुरुखुरु हिँड भनेको हिँड्दैनस्, बहुत गाह्रो छ।
तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एउटा असल नेताको छोरो बहुत दुःखमा हुर्केको हुन्छ, खराब नेताको छोराहरूको बारेमा मलाई थाहा छैन। बाबुको हात समातेर चटपटै खान जान पाएको छैन। सुहाङ नेम्बाङ त्यो एउटा बच्चा हो जसले हुर्किँदै गर्दा बाउसँग एउटै पिङमा बसेर रोटे पिङ खेल्न पाएको छैन। सुहाङ नेम्बाङ त्यो एउटा बच्चा हो जसले आफ्नो बाबुको हात समातेर स्कुलमा सर्टिफिकेट लिन जान पाएको छैन। आफूले प्राप्त गरेको अङ्कको गर्व बाउसँग साट्न नपाएको त्यो दुःखबाट पनि हुर्केको एउटा त्यो पुस्ता पनि हो। सँगसँगै विनयशीलता, अनुशासन त हामीले देखिसक्यो कि अग्रजप्रतिको सम्मान, अग्रजहरूप्रतिको स्नेह र अग्रजले गरेको माया र विश्वासप्रतिको जुन सदाशयता छ, एकचोटि जोरदार तालीको अपेक्षा गर्छु कि अहिलेको पुस्तामा पनि यो हिसाबको विनयशीलता हाम्रो लागि एउटा उदाहरणीय चिज रहेको छ। र सुभाष नेम्बाङज्यूसँग म पनि धेरै वर्ष सँगसँगै हिँडेँ। बडो अप्ठ्यारो छ, सुभाष नेम्बाङ दाई भन्थ्यौँ हामीले, त्यो हिसाबले सुहाङ भतिज हुनुहुन्छ। हेर्दा मेरो अनुहार काका हुन लागेको छैन। यो नाता सम्बन्धहरू पनि बडो अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, जोड्दै गयो भने दुर्गा प्रसाई मेरो भतिजो पर्छ, हाम्रो ओलीबा उहाँको हजुरबा। यो नाता धेरै कोट्यायो भने धेरै मान्छे भन्छ, धेरै नाता कोट्यायो भने त बिहे गरेको श्रीमती पनि सानीमा पर्छ अरे। तर समग्रतामा एउटा सबैको माया, स्नेह र इतिहासदेखि बुबासँग सँगसँगै हिँड्दाखेरि, लुखुर लुखुर पछि हिँड्दादेखि तपाईँसँगको अनुभव र तपाईँहरूले देखाउनु भएको आत्मीयता र सदाशयताप्रतिको जुन विश्वास उहाँले प्रकट गर्नुभएको छ, यो विश्वासलाई तपाईँले कहिल्यै पनि नटुटाइदिनु होला। किनभने फेरि पनि म अनुरोध गर्न चाहन्छु, लोकतन्त्र संस्थागत हुनुपर्छ। लोकतन्त्र संस्थागत नभएसम्म देश अगाडि बढ्दैन। लोकतन्त्र संस्थागत गर्नको लागि मुख्यतः दुईटा ठुला पार्टीहरू शक्तिशाली हुनुपर्छ। त्यति भयो भने स्थिर सरकार बन्छ, नत्र भने देश जहिल्यै पनि दुर्गतिमा जान्छ। यो कुराको लागि फेरि पनि हरिबोल कमरेड, म त आश्चर्य परे त हो, विप्लवको मान्छे पनि आउनुभयो रहेछ। यो त एउटा चमत्कार हो सुभाष नेम्बाङको साथमा भएको। यो चमत्कार के हो भने आजसम्म विप्लवको पार्टी त चुनावमा सघाउने होइन, बुथ क्याप्चर के अरे बुथै उडाइदिनु पर्छ भन्ने पार्टी पनि होइन, सुहाङलाई जिताउनु पर्छ भनेर आउनु भएको छ। यो एउटा 17औं आश्चर्य भित्रको कुरा हो यो, किनभने जिम्मेवारी बोध हो यो। विभाजनहरूले पुर्याएको क्षति अहिले पनि मलाई हृदयभित्र कटक्क खान्छ। आदरणीय राष्ट्रिय बा यहीँ अगाडि हुनुहुन्छ, तपाईँलाई भन्दा अलि धेरै चाहिँ मन चसक्क हामीलाई हुँदो रहेछ। म राम्रै ठिकठाकै प्रोग्राम गर्छु, राम्रै पर्फर्मेन्स गर्छु म, तर मलाई धेरै मान्छेले गाली गर्छन्। त्यो गाली म मन नपरेर होइन, तपाईँ मन नपरेर। गाह्रो छ होइन। अर्को एउटा चसक्क हुने कारण के हो भने म यही वर्ष मात्रै देशका 38वटा जिल्लाहरूमा कार्यक्रम प्रस्तुतिको लागि घुमेँ। घुम्दाखेरि प्रत्येक ठाउँमा जाँदाखेरि एमालेकै कार्यकर्ताले नपत्याएको त्यो 396वटा 1500का हस्पिटलहरू उठिसकेका छन्। र यो नेपाली राजनीतिको बडो गजबको यो ओपनिङ र फिनिसिङको लाइन रहेछ। कमरेड प्रचण्ड, कमरेड केपी ओली, उहाँहरूको कस्तो जुगलबन्दी हो, एकजनाले ओपनिङ गर्ने, अर्काले फिनिसिङ गर्ने। केपी ओलीज्यूले सुरुङ मार्गको शिलान्यास गर्नुभयो, ब्रेक थ्रुको उद्घाटन गर्ने बेलामा प्रचण्ड कमरेड ठ्याक छ। पोखराको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल केपी ओलीले शिलान्यास गर्नुभयो, उद्घाटन गर्ने बेलामा कमरेड प्रचण्ड ट्याक्क। केपी ओलीले सुनकोशी मरुन डाइभर्सनको चाहिँ शिलान्यास गर्नुभयो, ब्रेक थ्रु हुन लागिसके रहेछ, त्यो ब्रेक थ्रु भएपछि फेरि प्याट्ट खोल्ने बेलामा प्रचण्ड कमरेड ट्याक्क। यो चाहिँ कस्तो हो भने पहिले पहिले मैले एउटा कविता सुनाउँथेँ नि, आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्। वा वा पनि भन्नुभयो केही बिग्रेन। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। यो कुरो ठ्याक्कै पोलिटिक्समा पनि मिल्दो रहेछ। भोट ओली कमरेडको होस्, प्रधानमन्त्री प्रचण्ड कमरेडको होस्। यसलाई तपाईँले फेरि कहाँ नलिदिनु होला भने त्यो बाउलाई चाहिँ आमा त बोक्सी भइछ नि भनेर सुनाउने केटो जस्तो नठान्नु होला, कानामा खुसुक्क लगाइदिएछ होइन।
सम्झिनु भएको छ भने त्यही गएर बाउलाई चाहिँ भन्दो रहेछ, बा आमाले त बोक्सी विद्या सिकेछिन् नि त, नपत्याए राति सुत्या बेला हेर्नु मुख सुँग्न आउँछिन् भनेछ। अनि त्यसपछि फेरि आमालाई चाहिँ गएर के भनेछ, आमा बा त बिग्रे नि, सखा भए सुहा भइसके नि, बाले रक्सी खान सिकेछन्, गलत सङ्गतमा लागेछन्, नपत्याए बेलुका राति सुत्या बेला एकचोटि मुख सुँग्नु त भन्दैछ होइन। त्यसपछि बा पनि राति यस्तो सुतेर बुढी कतिखेर आउँछ भनेर ननिदाइकन निदाएछ। त्यस्तै हुन्छ नि, त्यति कहिलेकाहीँ पर्छ नि, रिस उठेर झगडा गरेर सुत्या बेला पनि त्यस्तै त हो। वार वार गरेको। अनि आमा चाहिँ आएर रक्सी पो खान्छ कि खाँदैन भनेर यस्तो सुँग्दाखेरि त इ ल बोक्सी। त्यस्तो गर्न खोजे होइन मैले, माफ पाऊँ, मिल्नुपर्छ तपाईँहरू। यो ओपनर र फिनिसर भनेको चाहिँ के हो भने जहिले पनि आजभोलि क्रिकेटमा विकास गरिरहेको छ देशले, ओपनर र फिनिसर गतिलो भयो भने बिचमा गठबन्धनमा काङ्ग्रेस आइपुगे पनि केही बिग्रिहाल्दो रहेनछ, होइन क्षितिजजी? किनभने कहिलेकाहीँ मिडल अर्डर नटिके पनि फरक परेन क्या, ओपनर र फिनिसर चाहिँ गतिलो चाहियो। र फेरि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि यो क्षेत्र धेरै हिसाबमा हेर्दाखेरि कतिपय चिजहरू हुन्छ। ताप्लेजुङदेखि हेऱ्यो तिलकुमार म्याङ्गो, पाँचथरमा बसन्त नेम्बाङ, इलाममा सुभाष नेम्बाङ, झापामा एलपी सावा, तारासम यङ्या सम्मको यो एउटा हिसाबले हेर्दाखेरि पहिचान भनेको उपस्थिति हो। यदि मान्ने हो भने नेकपा एमाले जति पहिचान पक्षधर पार्टी अर्को छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले मुद्दा आएपछि होइन, 51 सालमा धरानकी लीला श्रेष्ठ सुब्बालाई प्रतिनिधि सभाको उपाध्यक्ष उपसभामुख बनाउने यही पार्टी, यो भन्दा समावेशी पार्टी को हुन्छ होला? विद्या भण्डारी जसलाई दुई पटक राष्ट्रपति बनाउने, पहिलो पटक नेपालमा महिला राष्ट्रपति बनाउने महिला मैत्री, यो जतिको पार्टीहरू कुन हुन्छ होला त? युवाहरूलाई पढिसकेपछि सर्टिफिकेट धितो राखेर लोन लिने व्यवस्था मिलाइदिने पार्टी युवा मैत्री, यो भन्दा अर्को पार्टी को हुन्छ होला? तर यही कुरा एमालेहरूलाई पनि विश्वास लाग्दैन। समीप बडालजी प्रशिक्षण कमजोर भयो है, कमजोर भयो, कमजोर भयो। प्रत्येक ब्याङ्कको प्रत्येक ब्रान्चबाट 10 जनालाई अनिवार्य दिनै पर्छ। 15 बुझाउनु भएको चाहिँ छैन, आफूले बुझे पुग्यो। जनता जान्न चाहन्छ आजको दिनमा क्लियर बुझाउनुहोस्। धेरै पूर्व प्रधानमन्त्रीज्यू, भविष्यको प्रधानमन्त्रीज्यू जे भने पनि तपाईँले जति काम गर्नुभयो त्यतिको काम जनतालाई बुझाइदिएको भए आजको दिनमा लर्को लागेर युवाहरू विदेश जाने थिएनन्। गलत न्यारेटिभ्सहरूले देश डुब्दैछ, यो कुरा पनि बदल्नको लागि यो चुनाव महत्त्वपूर्ण छ। धेरै मान्छे भन्छ पञ्चायतमा कोही बेरोजगार थिएन, हामीले देख्दा त कसैले जागिर खाएको थिएन, कोही विदेश जाँदैन भन्थे, पासपोर्ट बोकेर साउदी कतार पो जाँदैन थियो त, काम गर्न सिक्किम, देहरादुन अनि गुजरात नगएको कुनै घर थियो भने भन्नु होला, कमाई नहुने गरी विदेश जानु पर्थ्यो। अनि त्यो बेला न बिजुली थियो, म आफै एसएलसी पास गर्ने बेलामा टुकी बत्तीको अगाडि अक्षर घोटेर लेखेर पास गरेको, अहिले झिलिमिली बत्ती छ। स्कुल जाँदाखेरि एक हातमा चप्पल एक हातमा किताब बोकेर अनि यहाँसम्म पाइन्ट सुर्केर यसरी हिँडिन्थ्यो। अहिले पिच बाटो छ। अनि धेरै मान्छेहरू छन् हाम्रो ज्ञानेन्द्र साई भाइ जस्ता मान्छेहरू जसले भन्छन् कि गणतन्त्र आएपछि देश सक्यो, पहिले त बहुत राम राज्य थियो। यो सब चिजहरू बदल्न जरुरी छ। फेरि पनि म विनम्रताका साथ यो अनुरोध फेरि पनि किन गरेको छु भने यसपटकको चुनावमा अस्ति पनि भोट माग्न जाँदा मान्छेले बाटो छैन, पानी छैन, बिजुली छैन भनेर कसैले किचकिच गरेन। मान्छेले भन्यो के भने रोजगारी छैन। त्यसको अर्थ केपी ओलीले 3.5 वर्ष सरकार चलाउँदा यो देशमा विकासको एउटा प्याराडिम सिफ्ट गरिदिनु भयो र जनताले विकास होइन रोजगारी माग्ने ठाउँमा पुर्याइदिनु भयो। यतिले अब पुग्यो भन्ने छैन, अब यसपछिको कुरा पनि त छ नि त। यसपछिको कुरा चाहिँ सम्माननीयज्यू रोजगारी, बेरोजगारी बहुत डेन्जर कुरा हुन्छ। कृपया रोजगारीको लागि चाहिँ अबको यो मिसनमा सुहाङ नेम्बाङ आफै पनि बेरोजगारीको अवस्था भोग्नु भएको छ, अस्ट्रेलिया पुगेर उहाँले पनि काम गरेर फर्किनु भएको छ। उहाँ पुग्दाखेरि भाँडै मस्काउने पनि काम हो, यहाँ पो काम होइन त।
होइन त दिदी, शिवमाया दिदी, यहाँ त भाँडा मस्काउने त काम होइन नि त, काम गर्दिनँ म त केही होइन, होइन त दिदीहरू, काम गर्दिनँ म त केही पनि, के त पकाउँछु खुवाउँछु भाँडा मस्काउँछु, काम त गर्दिनँ। अबको यो रोजगारीको क्रान्तिलाई सम्पन्न गर्नको लागि फेरि पनि भन्छु, पुरानो ब्रान्डको नयाँ प्रोडक्ट, यतिको चिटिक्कको उम्मेद्वार संयोगले प्राप्त भएको छ। पहिचान भनेको के हो भने आवश्यकता अनुसारको उपस्थिति हो। शिवमाया अत्तुम्बा आम्फेजीज्यू यहीँ अगाडि हुनुहुन्छ। अब यसो हेऱ्यो भने त हाम्रो महेश बस्नेत दाईकै अनुहार पनि लिम्बू लिम्बू देखिन्छ हो। दाई नखोल्नुहोस् दाई, तपाईँले सर्ट खोले पनि अनुहार देखिने यस्तै हो। त्यसैले समग्रतामा के पनि हो भने स्थिरता बिना देश अगाडि बढ्नै सक्दैन। धेरै मान्छे भन्छ क्या तेरो जिन्दगीको भविष्य अन्धकार बनाइदिन्छु, पार्टीको छेउमा नजा भन्छन्। तर म के भन्छु भने जब देशको भविष्य अन्धकार हुन्छ कसैको व्यक्तिगत भविष्य उज्जवल बन्दैन। जब देशको भविष्य नै उज्यालो हुन्छ त मेरो जिन्दगीको भविष्य कहिल्यै अँध्यारो हुन सक्दैन। फेरि पनि यहाँहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्छु। अब पूर्व प्रधानमन्त्रीज्यू यसरी तन्केर बस्नु भएको छ, यो भनेको लामो सास फेरेर अब म रोजगारीको किस्सा पनि खत्तम गरिदिन्छु भन्नुभएको छ। प्रोडक्सनमा अब दमकमा त्यो टावर त बनि नै सक्यो, अब त्यो टावरमा हस्पिटल राखेर उपचार गरेपछि त फेरि मान्छे खुसी भइहाल्छ नि। अब रोजगारी र उत्पादनको क्रान्तिलाई सम्पन्न गरिदिनु होला। उहाँको मन्तव्यपछि फेरि वैकुण्ठ महतजी गीत गाउन रेडी हुनुहुन्छ। फेरि उहाँको सबैलाई भाग पुर्याउने गीत छ, बाल्यकालमा गुच्चा खेल्ने, बैंसमा माया गर्ने, बुढेसकालमा भजन कीर्तन तीर्थ व्रत गर्ने लगायतका धेरै गीतहरू छन्। उहाँले ती गीत पनि प्रस्तुत गर्नुहुन्छ। अब म पनि अप्ठ्यारो कहाँ छ भने फर्मल प्रोग्राम छ, अगाडिपट्टि यत्तिको प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, हँसाउने भनेर हाँसै उठ्दो कुरा बोल्न पनि अलि लाज लाज हुँदो रहेछ कि। मिल्यो भने त तपाईँहरूलाई पठाएर पनि म हँसाउँछु जस्तो लागेको छ आज। ढुक्क हुन्छ कि अगाडिपट्टि यत्तिको महानुभावहरू भएपछि त्यो ससुराको अगाडि बुहारी नाच्न नसके जस्तो मलाई पनि त्यस्तो लागिरहेको छ। अब त्यति हुँदा त यति हँसाएँ भने त्यति नहुँदा त कति हँसाउँछु होला त्यसले। यज्ञराज सुनार दाईको पनि चित्त बुझ्या छ। म एकछिनपछि अब अलिकति शीतल पनि रहँदैछ, बिग्रेको के छ, शीतल भएपछि थप रमाइलो गरौँला। बा बा केपी बा। वास्तवमा यो देशमा म फेरि पनि भन्छु, म नडराइकन भन्छु, कसैले भन्ला त झोले भइस् भन्ला भनोस्, तर यो देशमा विकासको जुन रफ्तार अगाडि समातेर अगाडि बढाएको छ नि, मलाई कसैले कुनै प्रोग्राममा नबोलाइदिए पनि मलाई चाहिँ चित्त दुख्नेवाला छैन। म गर्वका साथ भन्छु कि देश बनाउनको लागि बलियो राजनीतिक शक्ति हुनैपर्छ। बलियो राजनीतिक शक्तिको अभावमा देश बलियो हुन सक्दैन। त्यसैले देश बलियो बनाउने कुरा हो। त्यसैले अठोट बलियो बनाउनुहोस्, मन बलियो बनाउनुहोस्, एकता बलियो बनाउनुहोस्, दृढता बलियो बनाउनुहोस् र भविष्यप्रतिको सचेततालाई बलियो बनाउनुहोस् र ABCD कुनै पनि क्लज नराखिकन अनिवार्य रूपमा सुहाङ नेम्बाङप्रति समर्थन जनाउनुहोला म अनुरोध गर्न चाहन्छु। र आजको दिनमा पुण्य गौतम पनि पछाडि आइसक्नु भएको छ। चस्मा चाहियो चस्मा, झिल्के चस्मा भन्नुहुन्थ्यो, टिकटक बन्द भएको आउनुभयो फुर्सदले। ठिक छ, राम्रो छ, सबैको कमिटी प्रतिबद्धता छ नि त। यता परिवार दल, नेकपा, नेकपा माओवादी केन्द्र, अरू केही छुटाएँ कि मैले? ए छैन, एमालेको पनि होला। एमालेको पनि। फेरि तपाईँहरूको पार्टीको कुरा सबै त मलाई कहाँ थाहा हुन्छ त, म त देखा कुरा बोल्ने हो। तपाईँहरूको पार्टीले जित्नु हार्नुसँग त्यति धेरै मलाई मतलब छैन, यो देश नहारोस् भन्ने कुराको मात्रै अनुरोध हो। त्यसैले देशलाई जिताइदिनु होला, विनम्र अनुरोध छ। Thank you very much.